Hi everyone, I am Prakash. तपाईलाई मेरो YouTube channel all in one NEP मा स्वागत गर्न चाहन्छु। म आज एउटा अर्को ट्युटोरियल लिएर आएको छु, जुन ट्युटोरियल रहेको छ DSLR क्यामेराबाट हामीले जसरी फोटो खिच्छौँ र त्यस्तै अनुसार हामी एन्ड्रोइड मोबाइलबाट कसरी हामी एडिट गर्छौँ, कसरी how to make DSLR quality photo on Android भनेर मैले एउटा आज भिडियो बनाइराखेको छु। जुन हामी DSLR मा अहिले पछिल्लो समय धेरै देख्छौँ, DSLR क्यामेराबाट खिचेका फोटोहरू फेसबुक अनि त्यसै गरी इन्स्टाग्राम हैन, ट्विटरदेखि धेरै सामाजिक सञ्जालहरूमा हामी देखिरहेको छौँ। त्यस्तै फोटो हामी आफ्नो एन्ड्रोइड मोबाइलबाट कसरी बनाउन सक्छौँ त्यो तपाईहरुमा म तपाईलाई यो भिडियो देखाउन चाहन्छु। सो त्योभन्दा पहिले तपाईले मेरो YouTube channel all in one NEP लाई सब्स्क्राइब गर्न नभुल्नुहोला। जति न्यू भ्युअर हुनुहुन्छ, जो नयाँ हुनुहुन्छ, यदि हुनुहुन्छ भने पक्कै पनि यसलाई सब्स्क्राइब गर्नुहोला। र अब हामी सुरु गर्छौँ कसरी हामी मोबाइलको क्षमताले खिचाएको फोटोलाई HDR अथवा DSLR को क्वालिटीमा हामीले कसरी बनाउन सक्छौँ अथवा ब्याकग्राउन्ड ब्लर कसरी गर्छौँ, हामी त्यसमा जान्छौँ। त्योभन्दा पहिले सुरुवातमा हेर्नुहोस्, हामी यहाँ देख्नु भएको छ आफ्टर फोकस प्रो भन्ने, यसलाई हामी ओपन गर्छौँ। अनि गरिसकेपछि हेर्नुहोस्, एकछिन म क्लियरली गर्छु। ओके, यो फोटो मैले यहाँ लिएको छु, हेर्नुहोस् है, म सुरुबाट देखाउँछु तपाईँलाई। हेर्नुहोस्, यो म अझै सुरुबाट गर्छु। हेर्नुहोस्, आफ्टर फोकस प्रो भन्ने ओपन भएको छ। अब यसलाई मैले ओपन गरेँ, हेर्नुहोस् है। यो गरिसकेपछि आफ्टर फोकस प्रो, अनि यहाँ तपाईँ देख्नुहुन्छ क्यामेरा, एल्बम एन्ड प्रोजेक्ट छ। एल्बममा ओके गर्छु। एल्बममा ओके गरिसकेपछि म ग्यालरीमा गएर एउटा फोटो यहाँ राख्छु। यहाँ गएँ म, ल यो फोटो मैले यहाँ लिएँ, हेर्नुहोस्, यो देख्नुभएको छ। अब तपाईँले यहाँ ध्यान दिनुपर्ने हुन्छ, यहाँ एउटा टुल छन्, एउटा टुल बक्स छ, जुन टुल बक्समा सुरुवातको एउटा टुल हाइलाइट भएको छ, जुन ब्लू कलरमा। यो फर्स्ट टुललाई मैले युज गर्छु, हेर्नुहोस् है। यो फर्स्ट टुल युज कसरी गर्छु हेर्नुहोस्, यो फोटोमा हेर्नु होला, यसरी मैले यो टुल युज गरेँ। अब then त्यसपछि यहाँ टुल छ अर्को, दोस्रो टुल, यसलाई मैले युज गर्दिनँ, यो हामीलाई काम लाग्दैन। त्यसरी यो तेस्रो टुल युज गरेँ, हेर्नुहोस् है, तेस्रो टुल युज गरेँ र यसरी युज गरेँ, हेर्नुहोस्। अब यो टुल गरिसकेपछि तपाईँले देख्नु भएको छ यहाँ मार्किङ भएको छ, एउटाले गरेको छ हाम्रो DSLR क्यामेराको जसरी सब्जेक्ट हुन्छ, हामीले एउटा विषयलाई हामीले क्यामेरामा लिन्छौँ, यो भनेको मेन सब्जेक्ट हो। यहाँ फोटोमा एउटा हाइलाइट भएको छ, एउटा यताबाट भएको छ है, तपाईँले देख्नुभयो, यो बुझिसक्नुभयो जसमा लाग्छ। यता एउटा यसरी भएको छ, यो राउन्डिङ ब्ल्याकमा छ, यता रेडमा हाइलाइट भएको छ। यो भइसकेपछि मतलब यसले फोकस फेसलाई गरेको छ, फोटो एउटा सब्जेक्टलाई गरेको छ। अर्को यो ब्ल्याकले केलाई गरेको छ भन्दाखेरि तपाईँको त्यसको अपोजिट ब्याकग्राउन्डलाई गरेको छ। अब त्यसपछि नेक्स्टमा गर्छौँ हामी, हेर्नुहोस् ब्लर भयो, म देखाउँछु तपाईँलाई, हेर्नुहोस् है। सुरुवातको फोटो यो हो, तपाईँले देख्नुहुन्छ यहाँ बेबी डोल छ, लभ you son David लेखेको छ। यहाँ तल बेबी डोलहरू छन्, खेलौनाहरू छन्, त्यो कति चमकमा छन्, यस्तो चमकमा छन्। अब तपाईँको आफ्टर फोकसमा कस्तो भयो भन्दाखेरि हेर्नुहोस्, कति त्यो ब्याकग्राउन्ड कस्तो भयो भने ब्लर भइसक्यो। अब बुझ्नुभयो तपाईँले पक्कै पनि। अब त्यस पछाडि एउटा फर्स्ट स्टेपमा यो भयो, त्यस पछाडि हामीले अटोमा लियौँ अहिलेसम्म, अब मेनुअलमा हामीले लिन्छौँ। यहाँ छ ब्लर छ, एपर्च्योर छ, अनि फेडिङ छ, अनि फिल्टर छ, इफेक्ट छ है। अनि त्यसरी हामीलाई ब्लर चाहियो हो, हामीले ब्लर लिन सक्छौँ, कति चाहियो हेर्नुहोस् है। यो ब्लर यसरी एडजस्ट गऱ्यो भने हामी ओरिजिनलमा जान्छौँ, हेर्नुहोस् है। यहाँ लभ you सन भन्ने भएको छ, यहाँ लिएँ मैले, हेर्नुहोस् यो ब्याकग्राउन्ड कसरी ब्लर भइरहेछ, देख्नुभयो। अब छ फेदरमा छ, यसलाई मैले हल्का गरेँ, यसले फेसलाई फोकस गर्छ, एपर्च्योर जस्तो हो, हेर्नुहोस् है। यो गरेँ मैले ओके, यसमा ओके गरिदिएँ। त्यसरी एपर्च्योर छ, एपर्च्योरको कुरा पछाडि गरौँला पक्कै पनि। यसले एपर्च्योर फोटोलाई फोकस पोइन्टमा मिलाउने हो। यसमा मैले त्यति उचित ठानिनँ, एकदम क्लियरली छ। अब त्यस पछाडि हेर्नुहोस्, यहाँ चाहिँ उ छ फेडिङमा छ नेचुरल, कुन हामीले जुन अब फिल्टर जस्तै जस्तै हो जुनमा लिन पनि सक्छौँ हामीले म्यानुअलमा होइन। म्यानुअल मोडमा हेर्नुहोस् तपाईँले यहाँ देख्नुभयो, यसरी हामीले फोकस गरेर यसरी फोकस गऱ्यो भने पनि हेर्नुहोस् त्यहाँ कलरफुल भइसकेको छ होइन। ब्याकग्राउन्डलाई हामीले पनि एडिट गर्न सक्छौँ, देख्नुहोस् होइन। यसलाई मैले कुनै युज गरिनँ। त्यस पछाडि छ फिल्टर छ, फिल्टर हेर्नुहोस्, फिल्टरमा हामीले यसरी कुन फिल्टर राख्ने भन्ने कुरा हुन्छ। तपाईँले देख्नुहुन्छ यहाँ अनेक फिल्टरहरू छन्, हामीले कसरी कुन युज गर्ने भनेर मैले ओरिजिनल नो इफेक्टमा राखेँ, कुनै फिल्टर राखेन। अब त्यस पछाडि हेर्नुहोस् तपाईँले बुझिसक्नुभयो, जहाँसम्म मलाई लाग्छ बुझिसक्नु भएको छ। किन भन्दाखेरि यहाँ मैले तपाईँलाई बुझाउन के खोजेको थिएँ भन्दाखेरि जस्तो फोकस पोइन्ट भनेको यो हाम्रो सब्जेक्ट हो, यो फोटो हो, यो मेरो छोराको फोटो देख्नु भएको छ। त्यस पछाडि अरू भनेको यो सेकेन्ड पार्ट हो, यो पछाडिको पार्ट हो। यसलाई हामीले DSLR क्यामेराले कसरी खिच्छ भन्दाखेरि फोकस मेन हामीले फेसमा गर्छौँ, सब्जेक्टमा गर्छौँ। त्यो पछाडिको भनेको ब्याकग्राउन्ड हो, ब्लोर हुने हो। त्यो यहाँ ब्लोर भइसकेको छ, तपाईँले देख्दा पनि तपाईँलाई लाग्छ यो फोटो कुनै मोबाइलबाट लिएको होइन, तर मोबाइलबाट लिएर भर्खरै मैले तपाईँलाई एडिट गरेर देखाएको छु। पक्कै पनि कुनै नबुझेको कुराहरू छन् भने कमेन्ट गर्नुहोला, त्यसको हामी रिप्लाई गर्छौँ र नबुझेको कुराहरू फेरि तपाईँलाई बुझाउने कोसिस गर्छौँ। त्योभन्दा पहिले फेरि पनि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, please don't forget to my YouTube channel all in one एनइपीलाई subscribe गर्न नभुल्नुहोला। Thank you. अहिलेलाई भने बाई। सेभ गर्नुपर्छ ल, यहाँबाट सेभ गर्ने मैले, यस सेभ हुन्छ है, लास्टमा सेभ गर्नुपर्छ। सरी 100 पुग्यो भने सेभ हुन्छ। सेभ सक्सेसफुल भइसकेको छ, म तपाईँलाई ग्यालरीमा देखाउँछु। आफ्टर फोकस, ए हेर्नुहोस् तपाईँले देखिसक्नु भएको छ। यो भनेको आफ्टर फोकसको हो, अनि यसको ओरिजिनल भनेको यहाँ छ, तपाईँले देख्नुहुन्छ। हेर्नुहोस् धेरै भेरी डिफ्रेन्स, अहिले आफ्टर फोकस र त्यो पहिलेको भन्दा धेरै फरक छ। तपाईँले देखिसक्नु भएको छ। यसरी तपाईँको हरेक फोटोहरू एडिट गर्न सक्नुहुन्छ है त। Thank you.